सम्पूर्ण मित्रहरूमा नमस्कार है। आज चाहिँ बिहानदेखिकै ग्रीन टीमा चाहिँ होइन, यो कुनै मन्त्रालयभन्दा कम छैन। आज यहाँ एकदम भिड तपाईँहरूले देखिराख्नु भएको छ। अब तपाईँहरूलाई म यतै गाडी बिहानदेखिको तातीको ताती छ है, यसरी भिड भइरहेछ। र बेलुका यहाँ फेरि हाम्रो मित्र पनि आइपुग्नु भएको छ है। यता चाहिँ यसरी भरि भराउँछ। अब उम्मेदवारी दर्ता घोषणा गर्नको लागि विभिन्न जिल्लाबाट आउनुभएको, अझै पालोमा यहाँ उम्मेदवारी अब को कसको घोषणा गर्ने कुन कुन जिल्लाबाट भनेर यसरी बाइकहरूको ताती बिहानदेखिको सबैजना यसरी आइराख्नु भएको छ। र पारी हाम्रो इप्सा बहिनी पनि आइसक्नु भएको छ। बेलुका उम्मेदवारी दर्ता दिनु नभए पनि आउनुभएको उहाँ चाहिँ। अनि यसरी पारी पनि देख्न सकिन्छ है। अब त श्रम संस्कृति पार्टीको सचिवालय भयो, तल्लोपट्टि माया धराने बेसारको चाहिँ त्यो अब डिपो भनौँ हो, तापनि धेरैजना बसिराख्नु भएको छ। यसरी आज पार्किङ पनि एकदम बिहान त पुरै जाम भएको थियो। यसरी अब मेयर साहब चाहिँ यो गाडीमा अघि सागरी गढी गएर तापनि अब यसो श्रमदाताहरू भेटघाट गरेर आइसक्नु भएको छ। र अझै यहाँनिर थुप्रो यसरी भेटघाट भइरहेछ, भेटघाट हुने क्रम जारी नै छ। यसरी भेला भएर यहाँ आन्तरिक छलफलहरू भइरहेको देख्न सकिन्छ साथीहरू। हामी चाहिँ अहिले धरानको ग्रीन टीबाट है, यहाँ यसरी पुरै श्रमदाताहरू भेला भएर यहाँ पुरा आज चाहिँ यहाँ निकै गम्भीर विषयमा छलफल पनि हुनेछ भन्ने मैले आशा राखेको छु। ल अब अहिले हेर्दै जाउँ, अहिले भरेसम्म कस्तो हुन्छ तपाईँहरूलाई मित्र। हस्त सागरी गढी गएर आएको थियौँ, सागरी गुडेबाट पनि फेरि उहाँदेखि हाम्रो धनकुटा जिल्लाको उम्मेदवार क्षेत्र नम्बर 2 होला उम्मेदवार पनि फेरि यहीँ आइसक्नु भएको रहेछ। आज चाहिँ पुरा यहाँ भेला हुने यसरी अब अझै कतिजना आउँदै हुनुहुन्छ अरू पनि होइन यसरी। अन्त हाम्रो जीवन विष्टजी पनि हुनुहुन्छ यहाँनिर, यसरी देख्न सकिन्छ है। हामी सागरी गढी अघि गएर आएको, यहाँ फेरि आइसक्नु भएछ उहाँहरू त फेरि।
ए हो, उहाँहरू आइसक्नु भयो।
यहाँ मेयर साहबले बोला आइपुग्नु भएछ है। यसरी भिड छ है, यसरी आउने क्रमहरू जारी नै छ, पर पार्किङ त्यति नै छ, यसरी भिड छ आज चाहिँ धरानको ग्रीन टी। अब यहाँ उहाँहरू काम सकेर कोही निक्लिँदै हुनुहुन्छ, कोही आउँदै हुनुहुन्छ, निरन्तर यस्तो छ है आज। फेरि गढीमा जाँदा चाहिँ हाम्रो शङ्कर भाइ हामी सँगै गएर आएर पनि है अब ग्रीन टीमा अब दुई तिनवटा कार्यक्रममा भ्याइसकेर ज्ञान दाईहरू यहीँ हुनुहुन्छ, हामी है सबै यसरी दाई उता फर्किनु भयो। अब यी गाडीको त सांसदभन्दा भवनभन्दा कम छैन धरानको ग्रीन टी पनि। यसरी अब कसैको टिकटको लागि यहाँ कसरी मिलाइराख्नु भएको छ उम्मेदवार घोषणाको लागि, यहाँ कता कता के के मिलेको छैन त्यो आज सबैसम्म मिलाइसकेर आज चाहिँ अब चाहिँ सबै घोषणा भोलि प्रक्रियागत रूपमा गर्ने भन्ने कुरो रहेछ यहाँ। यसरी भिडभाड व्यापक छ यहाँ, पारी पनि अहिलेसम्म अफिसहरू खुल्लै छ है। यसरी गाडीहरू अब मेन बाटोमा, अब यो हस्पिटल जाने बाटोमा चाहिँ यसरी अब दुःख सुख भइरहेछ यहाँ। यसरी भिड, राजेश सर पनि यहाँ हुनुहुन्छ है, यसरी भइरहेछ। अब यहाँनिर कैलाशजीहरू पनि यहाँ हुनुहुन्छ होइन, अभियन्ता कैलाशजी, नवीनजी हुनुहुन्छ होइन, यसरी हुनुहुन्छ यहाँ, चन्द्र सरहरू हुनुहुन्छ। यसरी व्यापक ग्रीन टी आज भरि भराउँछ। अब अझै कति भरिने अहिले हेर्दै जाउँ हामी होइन। यसरी यस्तै हाम्रो अभियन्ता हाम्रो कैलाशजी पनि हुनुहुन्छ यहाँ, यस्तै छ है। ल ए सुनसरी क्षेत्र नम्बर 3बाट सर। ल आज चाहिँ यसरी उम्मेदवारी एकदम भित्रबाट पक्का पक्की भएर आइसक्नु भएको छ आफ्नो है।
सुनसरी क्षेत्र नम्बर 3बाट हजुरको नाम
सुनसरी अघिदेखि मैले भनिरहेको थिएँ चेतन राई,
चेतन राई।
चेतन राई।
सुनसरी क्षेत्र नम्बर 3बाट हाम्रो मित्रलाई ल अग्रिम जितको शुभकामना है।
एकदमै।
यसरी जित्नुपर्छ, माटोमय बनाउनुपर्छ, देशलाई लाग्नुपर्छ। हामी पनि यहाँदेखि लागिरहेछौँ। ल सबैले साथ सहयोग गर्नुहोला। हाम्रो सुनसरी क्षेत्र नम्बर 3, अब 3 हाम्रो कता पऱ्यो ठ्याक्कै?
यो चाहिँ इटहरीको पनि वडा नम्बर 9 नम्बर हो। ए त्यहाँको क्षेत्र चाहिँ क्षेत्र इटहरीको होइन 10वटा वडा पर्छ, दुबी नगरपालिका 12वटा वडा, गढी गाउँपालिकाको 6वटा वडा र अर्को एउटा होइन गाउँपालिका त्यो 6वटा वडा र चाहिँ हाम्रो इनौरा चाहिँ नगरपालिका एउटा वडा पर्छ।
ए हजुर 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 हजुर
गरी जम्मा यस्तै।
ए हजुर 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 हजुर। ल ल तपाईँलाई सरलाई अब शुभकामना। अब भोलिदेखि चाहिँ पुरा व्यापक सर, अब हाम्रो लगभग 50 दिन मात्रै बाँकी छ। ल हाम्रो सरलाई पनि शुभकामना। के पो भन्नुभयो शुभनाम हजुरको?
चेतन राई।
चेतन राई, चेतन राईलाई शुभकामना। हाम्रो ग्रीन टीमा यसरी भित्रदेखि आफ्नो उम्मेदवारीको प्रमाणपत्र त अब हाम्रो पार्टीको यहाँ लिँदै निक्लिँदै हुनुहुन्छ। तपाईँलाई कस्तो लागिरहेछ बुद्धजी, खुसी हुनुहुन्छ? हजुर ल, भोट चाहिँ माटोमा हो नि हाम्रो। ठिक छ ल। ल हाम्रो बुद्ध मित्र है हाम्रो अब यस्तो हुनुहुन्छ बाटोमा यस्तै छ। अब आज बाटो हेर्ने, म बाहिर बस्ने, खिचेकै खिचेकै गर्ने होइन, यस्तै छ मित्रहरू आज। यो चाहिँ पुरानो बेकरी धरानको पाउरोटी उद्योग है, गोपाल पाउरोटी उद्योग भन्छ। भोक लागेर हामीले त्यहाँ खाएर ब्रेडहरू खाएर होइन, यता औँसी जस्तो हो होइन, के हो यसरी बाइकहरू यहाँ पार्किङ गरेको देखिँदैछ। अझै भित्र कामहरू भइ नै रहेको छ। अब बिस्कुट खाएर हाम्रो बुद्धजीले बिस्कुट किन्नुभयो, यसरी खाएर आइपुग्यौँ हामी। ल लाग्नु भएको सर? ल बिहानदेखि आउनुभएको, अहिले भर्खर जानु हुँदैछ। ल हाम्रो ऋषिदेव सर होइन, ल ऋषिदेव ल शुभकामना, खट्नु पऱ्यो है अब उता। ल जय माटो। यसरी ए अब यसरी जाँदै हुनुहुन्छ, बिहान आउनुभएको भनेको सुनिहाल्नुभयो। यसरी गफहरू भएर अब ल लाग्नु हुने। ल हस् हुन्छ, हस् हस्। अब अझै के के हुन्छ हेर्दै जाउँ है त। अब सबैजना यहाँदेखि गइसक्नु भएको छ। अब थोरै बहुत मात्रै अब यहाँ छलफल हुनेछ, अब अरू कुराहरू भित्र छ। अब सबैले प्रयास त गरेर गइसकेको छ मित्रहरू है। अब म पनि लाग्नु पऱ्यो घर है। यस्तो छ, यो निकै खाली भइसक्यो र पनि सचिवालय चाहिँ खुल्लै नै छ, छलफलहरू निरन्तर चलि नै रहनेछ। यसरी अब धेरै साथीभाइहरू गइसक्नु भएको छ। त्यो भएको हुनाले अब म पनि लाग्नु पऱ्यो। आजको यो अन्तिमको अपडेट चाहिँ यस्तो छ, साँगुरी गढीदेखि आएपछि यस्तो छ। अब म लाग्नु पऱ्यो यहाँदेखि चाहिँ अब भन्न चाहेँ। हस् त नमस्कार है, सबैले माया गरिदिनु होला युट्युब त्रिलोचन युट्युब यो भ्लगलाई है। यति मैले देखाउन चाहेँ। हस् त नमस्कार।